यो साह्रै यो सानो लाटो बच्चाले पनि बुझेर हाँसो लाग्दो कुरो छ। एक केटकेटी खेले जस्तो आँखाको नानीमा निलो लुगा लगाएको मान्छे उसैले तस्बिर भगवान्ले माथिबाट छर्लङ्ग पठाइदिनु भएको छ। ए रवि निर्दोष छ, किन थुनेर राख्नु आवश्यकता छ? ए प्रचण्ड, तँलाई लाज लाग्दैन? अस्ति यहीँबाट फुलमाला लाएर गएको, अहिले एकचोटि फर्केर आएको छ। तँलाई फुलमाला होइन, अब जुत्ताको माला पहिरिन्छ। अब बुझ हे पापी प्रचण्ड, त यति कुरा मनमा लिकी अब बुझ कि तँलाई तेरो सन्तान नासिँदै गएको याद छ कि छैन? तैँले हो त्यो पापले भगवान्ले माथिबाट झोडामा हान्नुहुन्छ। यो कुरा सोचेर बोल, छातीमा हात राखेर सम्झी, एकदम एकदम धार्मिक भएर सम्झी त तैँले तँलाई लाज लाग्छ कि लाग्दैन? तेरो सन्तान नासिँदै गएको छ, तैँले दुनियाँको नासिदिस्, तँलाई त्यस्तै चोट भगवान्ले पार्दै लानुहुन्छ। अझै पनि यस्ता हत्या हिंसा, ब्याङ्क फोर्ने, मान्छे मार्ने, लुटी काम तैँले सिकाइस्, अहिले त्यही नै त्यही भएर बढी हुँदै गएको छ। त्यही नै सिके जनताले भोलि हामीलाई पनि अब यस्तै आरोप लगाएर मार्ने हुन् कि के थाहा, अब हुँदो नहुँदो बोल्न सिकाउने, तैँले ब्याङ्क फोरेर सिकाउने, लुट्न सिकाउने, कुट्न सिकाउने, मार्न सिकाउने, तैँ प्रचण्ड ए प्रचण्ड, तँलाई लाज छैन, शरम छैन, एकचोटि फर्केर आउनु पर्दैन, तँलाई लाज छैन? आफ्नो जन्म थलो भन्छस्, कर्म थलो भन्छस्, तँ एकचोटि फर्केर आइस् माला लाउने बेला। अब राजालाई बोलाएर हामीले माला लाउँदैछौँ।
यति बेला कस्तो महसुस भइरहेछ, के लाग्छ होला तपाईँको मनमा अहिले?
मलाई त यो नेपाल देख्दा यति घृणा, देशै देख्दा घृणा, यति भित्रैदेखि छटपट्टि एकदम घृणा, कहाँ गयो जाम कसो गरौँ, यस्तो झुटो आरोप पनि लाउन सक्ने हाम्रा नेताहरूले कतिसम्म गरेका छन्। हिजो भोट जितेर गए, आज यत्रो घटना घटेको ठाउँमा एकचोटि फर्केर आएका छैनन्। माला लाउने बेला आउँछन्, फुलमाला लाउने बेला, भोट चाहिएको बेलामा। अहिले हामीलाई दुःख परेको छ, रविलाई निर्दोष छ भन्दा भन्दै पनि थुन्नु पर्यो। बुढा सैनी भाइको आँखाको नानीमा निलो कपडा लगाएको मान्छे प्रत्यक्ष हामी जस्तै लाटाले पनि देखेका छन्, तर पनि उसलाई रवि भाइलाई यो थुनेर राखिरहनु पर्ने आवश्यकता के छ? यो चाहिँ कसको हात छ? होटेलवालालाई कुरुका बोलाउनु पर्यो, पुलिस वकिलले कति थाहा छ, प्रशासनलाई कति थाहा छ? यो घुस खानेको लागि रवि विष हो, त्यसैले तिमीहरूले थुनेका हौ। आफूले घुस भ्रष्टाचारी गर्न पाउँदैन भनेर नै रविलाई थुनेको हो। तपाईँहरूले यदि तपाईँहरू सफा छ भने, तपाईँहरूको दिल सफा छ भने, सच्चा मन छ भने रविलाई निकाल्नुहोस्, किनकि उसले कसैको नराम्रो गर्दैन, भ्रष्टाचारी र घुस खानेको अन्त्य गर्छ। त्यही भएर नै यो भ्रष्टाचारी र घुसहरू मौलाउन नपाएर नै रविलाई थुनेका हुन् यिनीहरूले। त्यही नै गर्न खोजेको रविलाई त्यति हो, तर रविलाई झिक्नै पर्छ, हामीले यसरी छोड्न हुँदैन। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश,
रवि आऊ देश बचाऊ भन्नु।
रवि आऊ देश बचा। रविले सबैले बोल्नु होला।
हुन्छ, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला दर्शकवृन्द। हजारौँले यहाँ हेरिराख्नु भएको अवस्था छ, धेरैजनाले हेरिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर पनि गर्नु होला अनि यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। यहाँको हरेक अपडेट तपाईँहरूलाई हामी देखाउनेछौँ, यहाँको हरेक अपडेट देखाउनेछौँ। धेरै धेरै
मैले यहाँ बोलिदिइहालेको छु नि त।
हुन्छ, धेरै धेरै धन्यवाद।
हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ।
हुन्छ दिदीहरू,
सातो जान्छ कि त्यही भएर भन्नुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद दर्शकवृन्दहरूको।
रवि देशमा चाहिन्छ होइन नेपाली। राजा यहाँ आउने बित्तिकै यस्तो फुत्किन्छ, आवश्यकै छैन नि।